हेलो एन्ड नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। योभन्दा अगाडिको क्लासमा पढेका थियौँ हामीले बिबिएस फर्स्ट इयर माइक्रो इकोनोमिक्स अन्तर्गत, जस अन्तर्गत युनिट 2 मा रहेर यो च्याप्टरको 32 नम्बर सोल्भ गरेका थियौँ। त्यसै गरी आजको पार्ट 6 भिडियो अन्तर्गत यो 33 गर्नु पर्दैन होला, सजिलै छ है त। सप्लाई सेड्युल बनाइदिने हो, पिएक्सको ठाउँमा 1 2 3 4 आफैले राख्ने, सेड्युल बनाइदिने, कर्भ बनाइदिने, यो हामीले गर्नु पर्दैन होला। त्यसै गरी 34 नम्बर हेरौँ है त, अलि इक्जाममा इम्पोर्टेन्ट पनि छ। 34 नम्बरमा के भनेको छ भने एज्युम that ए बराबर 100 दिएको छ एन्ड बी बराबर 5 दिएको छ। Find out demand function and quantity demand. Find out demand function भनेको छ and quantity demanded at price Rs 4 and Rs 16 भनेर दिएको छ। डिमान्ड फङ्सन फाइन्ड गर्नुहोस् भनेको छ एन्ड र quantity demand at price, quantity डिमान्डको लागि प्राइस चाहिँ 4 र 16 छ भनेको छ। अल्सो डिराइभ डिमान्ड कर्भ, अझ के भनेको छ, डिमान्ड कर्भलाई डिराइभ गर्नुहोस् भनेको छ। What types of demand function does it represent भनेको छ। त्यो डिमान्ड फङ्सन कुन टाइप्सको हो त, लिनियर हो कि नन लिनियर हो कि भनेर सोधेको है त। अब सुरुमा यो क्वेसनलाई गिभन भनेर लेख्छौँ हामीले। जुन ए र बी दिएको छ नि, एलाई हामी अटोनोमस डिमान्ड मान्छौँ नि त। ए भनेको अटोनोमस डिमान्ड हो, बी भनेको स्लोप अफ डिमान्ड कर्भ हो, जुन अस्तिदेखि पार्ट 1 भिडियोदेखि पढ्दै आइरहेका छौँ। अटोनोमस डिमान्ड भनेको ए हो, 100 दिएको छ, स्लोप अफ डिमान्ड कर्भ भनेको बी हो है। अब सोलुसन लेखेर सुरुमा त्यहाँनिर के भनेको छ, फाइन्ड आउट डिमान्ड फङ्सन भनेको छ है। डिमान्ड फङ्सन फाइन्ड गर्ने। डिमान्ड फङ्सन फाइन्ड गर्नलाई डिएक्स बराबर ए माइनस बिपिएक्स अथवा बिपी भनेर हामीले पढिरहेको थियौँ, लिनियर नन लिनियरमा पढिरहेको थियौँ नि, ए माइनस बिपी भनेर हो। त्यही डिमान्ड फङ्सन युज गरेर ए भनेको 100 दिएको छ, यतापट्टि 100 दिएको छ, बी भनेको 5 दिएको छ। ए माइनस बिपी भनेको 100 माइनस 5 पी भयो। डिमान्ड फङ्सन फाइन्ड पत्ता लाग्यो। त्यसै गरी क्वेसनमा हेर्नु होला, त्यसपछि के भनेको छ हेर्नुहोस् है त। Find out demand function and quantity demand at price 4 and 16। Quantity demand पनि पत्ता लगाउने के, क्वान्टिटी है त पत्ता लगाउने। प्राइस एट प्राइस एकचोटि 4 दिएको छ, एकचोटि 16 दिएको छ है। अगेन भनेर वेन जहिले प्राइस 4 थियो, पी बराबर आरएस 4 थियो, डिएक्स बराबर यो फङ्सन आयो नि, जुन यो हाम्रो फङ्सन आयो नि यो है त, यसमा के गरिदिने, पीको ठाउँमा एकचोटि 4 राखिदिने, एकचोटि 16 राखिदिने। पीको ठाउँमा 4 राख्यो भने 100 माइनस 5 यो जस्ताको त्यस्तै हो, पी बराबर 4 छ, इन्टु 4 गरेँ मैले है त। 100 माइनस 5 इन्टु 4 20 भयो, 80 आउँदो रहेछ है त। क्वान्टिटी डिमान्ड 80 आउँदो रहेछ पी बराबर 4 राख्यो भने। त्यसै गरी when P बराबर आरएस 16 राख्यो भने, 16 राख्यो भने है त, डिमान्ड फङ्सन भनेको त हाम्रो यति हो, 100 माइनस 5 पी हो। पीको ठाउँमा हामीले के राखिदियौँ त, 16 राखिदियौँ, 5 इन्टु 16, 16 पन्जा 80, 100 माइनस 80 गऱ्यो भने 20 आउँदो रहेछ। क्वान्टिटी डिमान्ड कति आउँदो रहेछ त, एकचोटि 80 आउँदो रहेछ। एक प्राइस आरएस 4 भयो भने क्वान्टिटी 80 आउँदो रहेछ, प्राइस आरएस 16 भयो भने क्वान्टिटी डिमान्ड 20 आउँदो रहेछ। त्यसपछि क्वेसन हेर्दै जाउँ है त, के भनेको छ, सुरुमा डिमान्ड फङ्सन पत्ता लगायौँ, त्यसपछि 4 र 16 राखेर हामीले क्वान्टिटी डिमान्ड पत्ता लगायौँ। अल्सो डिराइभ डिमान्ड कर्भ भनेको छ, डिमान्ड कर्भलाई डिराइभ गर्नुहोस् भनेको छ है त, डिराइभ गर्नुहोस् भनेको छ है। अब डिमान्ड कर्भलाई डिराइभ गर्ने बेला हामीले now in graph भनेर ग्राफ बनाउँछौँ, दुईवटा लाइन खिच्छौँ, एउटा एक्स एउटा वाइ भनेर लेख्छौँ। अब जहिले पनि यता प्राइस यता क्वान्टिटी लेख्छौँ, योभन्दा अगाडिको क्लासमा पनि यो कुरा बुझाएको थिएँ मैले है त। प्राइस र क्वान्टिटी लेख्छौँ। अब प्राइसतिर कति कति लेख्ने, क्वान्टिटीतिर कति कति लेख्ने भन्ने विषय हुन्छ है त। प्राइस कति दिएको छ हामीलाई यो क्वेसनमा, 4 र 16 दिएको छ भने 16सम्म जानु पर्यो भनेर बुझौँ, अथवा 20सम्म जाँदा नि नबिग्रिएला हुन त, तर त्यहाँ हेरेर गर्दाखेरि एकदमै राम्रो हुन्छ है त। 4 र 16 दिएको छ भने मैले प्राइसतिर 4 8 12 16 लेखिदिएँ भने अब क्वान्टिटी हेरौँ है त। यतापट्टि के गर्नुपर्छ अरे, क्वान्टिटी लेख्नुपर्छ अरे। क्वान्टिटी कति छ, 80 र 20 छ भने 20 र 80 छ भने 80सम्म लेख्नु पर्यो। यता मैले भन्न खोजेको कुरा एउटा मात्रै के हो भने जसरी अहिले मैले यता हेरेँ नि क्वान्टिटी कति छ, 20 र 80 छ भनेर, यदि त्यो नहेरेरै गर्नतिर लाग्यो भने, त्यहाँ नहेरेर 1 2 3 4 लेख्यौँ भने हामीले 80सम्म कति लेख्ने त यसमा, त्यो बिग्रिने त होइन है त, 80सम्म अट्दैन नि त, यो पेजमा अट्दैन। त्यही भएर त्यहाँ हेरेर गऱ्यो भने एकदमै राम्रो हुन्छ। प्राइस चाहिँ 4 र 16 छ, 4देखि 16सम्म बनाइदिएँ, उता 20 र 80 छ, 20देखि 80सम्म बनाइदिएँ, 20 40 60 80, सजिलो भयो नि त होइन र। अब हेरौँ, अब यो लाइन तानिदिने है त, यो के गर्ने, डिराइभ गरिदिने डिमान्ड रेखालाई। अब प्राइस 4 हुने बेला 80 थियो क्वान्टिटी भने प्राइस 4 हुने बेला है, प्राइस 4 हुने बेला क्वान्टिटी 80 थियो।
यतापट्टि प्राइस 4, यतापट्टि क्वान्टिटी 80। यसरी लाइन तानिदिए, यहाँनिर पोइन्ट भयो, यहाँनिर पोइन्ट। त्यस्तै प्राइस 16 हुने बेला क्वान्टिटी कति छ त? 20 छ। प्राइस 16 छ, यो यतापट्टि प्राइस हो नि त, फेरि प्राइस 16 छ, क्वान्टिटी 20 छ भने 16 र 20, 20 16 भने यहाँनिर पोइन्ट आउँदो रहेछ भने दुइटै लाइनलाई तानिदिने, डिडी रेखा, यो भनेको डिमान्ड रेखा हो। यति गऱ्यो भने प्राइस र क्वान्टिटी यो पनि हामीले रेखाचित्र पनि बनायौँ। त्यसपछि क्वेसनले के के सोधेको छ, सोधेको जे जे छ हेर्दै जाने है त। त्यसपछि के भनेको छ भने also derive the demand curve भनेको छ, गरिसक्यौँ। What types of demand function does it represent भनेको छ है त। यसको एन्सर लेखेको छु मैले, the demand curve DD represents linear demand function भनेको छ है त। अब यो कसरी थाहा पायौँ लिनियर हो कि नन लिनियर हो भनेर? सुरुमा त हामीले पहिले यो लिनियरकै फर्मुला लगाएको छौँ भने यता लिनियर नै आउने हो। अब सुरु हाम्रो लिनियर र नन लिनियर कस्तो हुन्छ भने लिनियर सिधा हुन्छ, यो लिनियर है त। त्यस्तै नन लिनियर डिमान्ड कस्तो हुन्छ भने नन लिनियर डिमान्ड फङ्सनमा चाहिँ यस्तो हुन्छ कि लिनियर चाहिँ सिधा हुन्छ, नन लिनियर चाहिँ यस्तो। यसको प्रत्येक बिन्दुमा यो फरक फरक हुन्छ क्या, यसमा सेम हुन्छ, यसमा फरक फरक हुन्छ है त। लिनियर चाहिँ सिधा हुन्छ, नन लिनियर चाहिँ यस्तो आकारको हुन्छ भने यो सिधा छ नि त, लिनियर नै हो। अथवा हामीले यता linear function, linear demand function अन्तर्गत नै राखेर यो क्वेसनलाई सोल्भ गरेका छौँ नि त। हो, यति गऱ्यो भने 10 मार्क्सको सोधेको रहेछ। 10 मार्क्सको लागि यति मात्रै त नसोध्ला पनि, जे होस् इक्जामको लागि अलि इम्पोर्टेन्ट क्वेसन हो यो। 5 मार्क्समा राखेर पनि सोध्न सक्छ अथवा 10 मार्क्समै राखेर पनि सोध्न सक्छ। यसमा एउटा पोइन्टलाई मात्रै सोधेर 2 मार्क्समा पनि सोध्न सक्छ। एकदमै इम्पोर्टेन्ट रहेको छ है त। के के गऱ्यौँ एकचोटि फेरिबाट है त। सुरुमा गिभन भनेर लेख्यौँ। एक नम्बर हामीलाई त्यहाँ धेरै कुरा सोधेको छ। एक नम्बरमा हामीलाई के सोधेको छ? डिमान्ड फङ्सन भनेको छ। डिमान्ड फङ्सन बनाइदियौँ हामीले। के गर्यौँ? डिएक्स बराबर ए माइनस बिपी, ए भनेको 100, बी भनेको 5 पी गरिदियौँ। त्यसपछि अर्को नम्बरमा सोधेको छ है त, यो दुई नम्बरमा के सोधेको छ? पी बराबर 4 दिएको छ र 16 दिएको छ। 4 दियो भने क्वान्टिटी कति आउँदो रहेछ? पी बराबर 4 भयो भने कति आउँदो रहेछ? डिमान्ड फङ्सनमा राखिदिने। 100 माइनस 5 पी भनेको डिमान्ड फङ्सन हो, पीको ठाउँमा 4 राखिदिने, गऱ्यो भने 80 आउँदो रहेछ। त्यसै गरी 16 राख्यो भने 100 माइनस 5 पी भनेको डिमान्ड फङ्सन हो, पीको ठाउँमा 100 माइनस 5 इन्टु पीको ठाउँमा 16 राख्यो भने 20 आउँदो रहेछ। हो, यसरी सोधेको छ। त्यसै गरी 3 नम्बरमा के सोधेको छ? यसरी 1 2 3 नम्बर गरेर त सोधेको छैन, तर एउटैमा सोधेको छ। यति यति कुराहरू सोधेको छ नि त। तेस्रो कुरा के सोधेको छ? ग्राफ बनाउन सोधेको छ। ग्राफ बनाइदियौँ हामीले। यतातिर प्राइस 4देखि 16 छ, 4देखि 16 लेखिदियौँ। त्यसै गरी क्वान्टिटी 20देखि 80 छ, 20देखि 80 लेखिदियौँ है त। अब प्राइस 4 हुने बेला क्वान्टिटी 80 छ, 4 हुने बेला 80 छ भने 4को सिधा यता 80को सिधा यता यहाँनिर पोइन्ट लाग्यो। त्यसै गरी प्राइस 16 हुने बेला क्वान्टिटी 20 छ, प्राइस 16 हुने बेला क्वान्टिटी 20 छ, यहाँनिर लाग्यो भने यो दुइटालाई जोडिदियौँ, यो भयो। यति मात्रै सोध्यो। त्यसै गरी चौथो कुरा सोधेको छ, कुन हाम्रो के भनेको छ चौथोमा? What types of demand function भनेको छ नि त। कुन हो त यो? The demand curve DD represents, यो के यसले के जनाउँछ त? डिडी डिमान्ड कर्भले लिनियर डिमान्ड फङ्सन जनाउँछ। कसरी जनाउँछ? लिनियर चाहिँ यस्तो हुन्छ, नन लिनियर चाहिँ यस्तो हुन्छ, यो पनि भनेको छ। अथवा सुरुबाटै हामीले लिनियर अन्तर्गत नै गर्दै आएका छौँ नि त, त्यही भएर यो लिनियर नै हुने हो लास्टमा। हो, यति सोधेको छ। हेर्नुहोस् त, क्वेसन सानो छ तर 1 2 3 4वटा कुरा सोधेको छ। हामीले यसरी नै गर्दा रहेछौँ। यो च्याप्टर अन्तर्गत लगभग सबै न्युमेरिकलहरू पार्ट 1देखि पार्ट 6सम्म हेर्नु होला है त। पार्ट 1देखि पार्ट 6सम्म हेर्दै जानु होला, सबै न्युमेरिकलहरू गर्न सकिन्छ है। त्यसै गरी लगभग सबै क्वेसनहरू सिद्धिसकेको छ। सेम सेम क्वेसनहरू एउटा दुईवटा क्वेसनहरू छुटेको छ होला, त्यो ट्राई गर्नु होला, गर्न सकिन्छ है त। अर्को क्वेसन यतापट्टिको यो क्वेसन गरेको छैनौँ हामीले। यतापट्टि 2 मार्क्सको यो सबै क्वेसनहरू गरिसकेको है त। पार्ट 1बाट पार्ट 2 पार्ट 3 गरेर सबै हेर्नु होला कि एकदमै सबै गरेको छ। यो क्वेसन छुटेको छ है त। यसमा के भनेको छ भने हेरौँ एकछिन। 2071मा सोधेको छ, the following schedule shows the amount of sandwich bought by a household of Nepal at different prices भन्छ है त। यो फरक फरक प्राइसमा के गरेको छ त? स्यान्डविच बाउट गरेको छ है त। 2069 साल र 70 सालमा 2069 र 70मा, 69मा 50 रुपियाँ परेको थियो है त। डिमान्ड कति थियो? प्राइस कति थियो? 50 थियो। 69मा 50 थियो भने 70मा कति भयो त? बढ्यो प्राइस, 50देखि 75 बढेको छ। अब यसमा के भनेको भने यसमा हेरौँ है त, तलतिर भनेको छ does the behaviour of the household contradict the law of demand?
यो ल अफ डिमान्डलाई कन्ट्राडिक्ट भनेको विरोध गर्छ त भनेको है त। ल अफ डिमान्डको विरोध गर्छ त। गिभन रिजन के भनेको छ, give reason for your answer भनेको छ। के भयो यसमा भन्न खोजेको के हो भने 2 मार्क्समा सोधेको छ, एक दुई लाइनमा लेख्ने हो है त, सजिलो छ। के भन्न खोजेको भने अब हेरौँ है, प्राइस 2061 9बाट 70मा बढेको छ भने अब हामीले ल अफ डिमान्डमा के पढ्छौँ, प्राइस बढ्यो भने डिमान्ड घट्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ भनेर पढ्छौँ है त। प्राइस र डिमान्डको हामी के गर्छौँ, इन्भर्स रिलेसनसिप पढ्छौँ है त। यो हेर्नुहोस् त अब के भएको छ, प्राइस 50देखि 75 भनेर बढेको छ है त, तर डिमान्ड के भएको छ त, डिमान्ड पनि बढेको छ। हाम्रो हुनु पर्थ्यो के हुनु पर्थ्यो, प्राइस चाहिँ बढ्यो भने डिमान्ड चाहिँ घट्नु पर्थ्यो है त। अब यो दिएको कुराले के भनेको छ भने does the behaviour of the household contradict the law of demand, यो ल अफ डिमान्डलाई कन्ट्राडिक्ट गर्छ त, विरोध गर्छ त है त, गर्छ, यस कन्ट्राडिक्ट नै हो भनेर लेखिदिने, किनभने ल अफ डिमान्डको रुल्स लागू भएको छैन यसमा, त्यही भएर कन्ट्राडिक्ट नै गर्छ भनेर लेखिदिने। अब यसलाई कसरी लेख्ने भने हेर्नुहोस् है त, यतापट्टि मैले लेखेको छु यस भनेर लेखिदिने, yes the behaviour of the household contradicts the law of demand, contradict गर्छ है त, यस भनेर लेखिदिने। Because कारण पनि लेख्ने, the law of demands states that there is inverse relationship between price and demand of a commodity, किनभने the law of डिमान्डले के गर्छ त, state that there is inverse relationship between price and demand of a commodity भनेर इन्भर्स रिलेसन जनाउँछ नि त ल अफ डिमान्डले। प्राइस र के भने प्राइस र डिमान्ड बिच के हुन्छ र इन्भर्स रिलेसन हुन्छ है त, अपोजिट सम्बन्ध हुन्छ भनेर because भनेर त्यही भएर हुन्छ, त्यही भएर कन्ट्राडिक्ट गरेको भनेर लेख्ने। बट तर, but the table shows that, तर उक्त टेबलले के देखाएको छ भने positive relationship between price and demand भनेर भनेको छ। के भनेको छ, यो के लेखेको भने खासमा नेपालीमा भन्नुपर्दा है त, यो यस भनेर लेखिदिने है त, यस त्यो उक्त दिएको कुराले के भएको छ, विरोध, हामीले विरोध गरेको छ है त, त्यो लागू भएको छैन, यस साँच्चीकै हो। किनभने ल अफ डिमान्डमा ल अफ डिमान्ड स्टेट that भनेको ल अफ डिमान्डले जनाउँछ कि के जनाउँछ भने इन्भर्स प्राइस र डिमान्ड बिच इन्भर्स रिलेसनसिप हुन्छ, तर उक्त टेबलमा के भनेको छ, उक्त टेबलमा के देखाएको छ, पोजिटिभ रिलेसनसिप देखाएको छ भनेर लेखिदिने। यस भनेर लेख्ने, यस हुन्छ, कन्ट्राडिक्ट नै हुन्छ, because the law of demand state that there is inverse relationship between price and demand of a commodity, but the table shows that positive relationship between price and demand भनेर यति लेख्यो भने 2 मार्क्स आउँछ। योभन्दा सर्टकट बनाएर लेख्दा पनि हुन्छ, 2 मार्क्सको क्वेसन मात्रै हो है त। ल, यो सबै क्वेसनहरू सोल्भ गरेका छौँ, सबै पार्टहरू part 1, part 2, part 3, part 4, part 5 र आजको पार्ट 6 भिडियो सबै हेर्नुहोला। यो च्याप्टरबाट सबै न्युमेरिकलहरू गर्न सकिन्छ। त्यसै गरी अब आउने क्लासमा यसैको unit 3 elasticity of demand and supply अन्तर्गत रहेर न्युमेरिकल प्रोब्लमहरूलाई सोल्भ गर्ने प्रयास गर्नेछु। च्यानलमा रहिरहनु होला। च्यानलमा रहिरहनुको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै सम्पूर्ण बिबिएस फर्स्ट इयरमा अध्ययनरत साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। Thank you.